योचोटि पनि फाइनल पुग्ने हाम्रो चाहिँ चाहना छ, किनभने अब अरू प्लेयर अरू टिमहरू पनि एकदमै बलियो बलियो बनाएको छ अहिले। अब कुन कस्तो खेल्छ भनेर थाहा हुँदैन नि त अहिले नै। अब जस खेल्दै जाने हो, अब सक्दो चाहिँ फाइनल पुग्ने र जित्ने गरी हामी खेल्नेछौँ। एकदमै एकदमै राम्रो छ, उनीहरू पनि खेलिरहेको प्लेयरहरू हो, जस राम्रै छ। तयारी चाहिँ लगभग एक हप्ताभन्दा अलिक बेसी भयो होला। टिम जस हाम्रो फरेनर प्लेयरहरू चाहिँ एकदम बिग प्रोफाइल भएको आउनुभएको छ। जस एकजना चाहिँ राम्रै छ प्रोफाइल भएको, जस राम्रै छ। पहिलाको सिजनमा पनि ओलाओले थियो, हिजाजी थियो, त्यसलाई मिक्स गरेर अहिले नयाँ फरेनरहरू ल्याएर त्यस टिम चाहिँ ब्यालेन्स राम्रै छ भनौँ न। इन्जुरी खासै त त्यस्तो कोही छैन प्लेयर अहिले, किनकि त्यस्तो अहिले गेम आउनु अब कति एक हप्ता त बाँकी छ, त्यस्तो हार्ड ट्रेनिङ पनि भएको छैन। जस पोजिसन मात्रै कोचले प्र्याक्टिस गेम मात्रै गरिराख्नु भएको छ। त्यस्तो इन्जुरी चाहिँ खासै कोही छैन। सुधार्नुपर्ने हाम्रो त अब लास्ट इयर त एक महिना ट्रेनिङ गरेको थियो, त्यतिखेर फिटनेस राम्रै भएको थियो। योचोटि अलिक फिटनेसमा चाहिँ प्रब्लम हुन्छ कि भन्ने चाहिँ लागिरहेछ। हाम्रो बलियो पक्ष भनेकै एट्याकिङ हो।
त्यो सेसन गइसक्यो। अब कति प्लेयर त्यो नयाँ त्यो पुरानो प्लेयर पनि हुनुहुन्छ, कति चाहिँ हुनुहुन्न पनि। तर त्यति साह्रो दबाब किन हुँदैन भने अब यो नयाँ सिजन हो, नयाँ तरिकाले सोचेर हिँड्नुपर्छ। अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यति दबाब चाहिँ नहोला। अब जस्तै पुरानो प्लेयरलाई चाहिँ अब केही मात्रामा अब यो दुईचोटि हारिसक्यौँ भन्ने छ, त्यो यो सिजन चाहिँ अब जितेरै निस्किनुपर्छ भन्ने चाहिँ पक्कै पनि हुन्छ। र एभ्री वान सबै प्लेयरलाई पनि त्यो चाहिँ हुन्छ नि, किनभने एउटा प्रतियोगितामा आइसकेपछि पक्कै पनि जितेरै निस्किनुपर्छ भन्ने भावना त हरेकमै हुन्छ। हुन चाहिँ गरिरहेछौँ हामीले, जस्तै अब रेगुलर ट्रेनिङहरू भइरहेछ। मेन चाहिँ अस्ति एउटा हामीले फ्रेन्डली पनि खेल्यौँ होइन, त्यसले गर्दा चाहिँ अब यो अब टाइम चाहिँ अलिकति अब स्टार्टिङ फेज भनेको अब अझै 10-15 दिनको ट्रेनिङ सेसन मात्रै हो, त्यो पनि हाम्रो चाहिँ यस राम्रो भइरहेछ। त्यसले चाहिँ म्याचको दिन चाहिँ जस राम्रो फाइदा गर्छ जस्तो लाग्छ मलाई। यो लगभग 10 दिन जति भयो, 10-12 दिन जति, जस हाफ मन्थ जति भयो भनौँ न। मेन त अब हाम्रो भनेको स्ट्राइकिङ जोनकै अलिकति एरिया अलिकति टार्गेट हामीले राखेका छौँ।